सोमबारको किन विशेष महत्व छ? साउन शिवजीसँग जोडिएको महिना हो। साउन महिनामा शिवको पूजा गरे सबै देवताको पूजा गरे बराबर फल प्राप्त हुन्छ भन्ने सनातन विश्वास छ। साउन महिना धार्मिक, प्राकृतिक एवं सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण भएकोले यो महिनालाई विशेष रूपमा लिइन्छ। विशेष गरी साउनको सोमबार शिवजीको व्रत एवं पूजा गर्ने चलन छ। पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको किम्वदन्ती सुनेका हुनाले महिलाहरूले यसलाई बढी महत्व दिन्छन्। साउनको महिना व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। महिनाको अरू दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। साउने सोमबार। साउने सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने परम्परा छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिवोपासना विशेष मानिन्छ। अझ यो महिनाको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता छ। यस दिन आफू र आफ्नो परिवारको सुस्वास्थ्य, दीर्घायु एवं विभिन्न कामना गर्दै व्रत बस्ने परम्परा छ। हस्ता नक्षत्रयुक्त सोमबारको व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएको प्रसंग पुराणमा पाइन्छ। हिन्दू धर्ममा साउनलाई धर्म कर्मको महिना मानिन्छ। यो महिनामा व्रत, दान, पूजापाठ आदि गर्दा धेरै गुणा फल प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। पुराणहरूमा मुख्य तीन थरी व्रतको चर्चा पाइन्छ। ती हुन् साउने सोमबार, सोह्र सोमबार एवं सोमप्रदोष। सोमबारको व्रत विधि पनि अन्य व्रत जस्तै हुन्छ। यो व्रत सूर्योदयदेखि प्रारम्भ भएर तेस्रो प्रहरसम्म बसिन्छ। दिनको तेस्रो प्रहर अर्थात् करिब 3 बजेतिर शिवजीको पूजा गरी कथा सुन्नुपर्छ। व्रत गरेको दिन बेलुका एकपटक सात्विक भोजन गर्नुपर्छ। यसरी व्रत बस्दा सारा समस्या समाधान हुने जनविश्वास रहेको छ। अब यहाँहरू समक्ष राख्न चाहन्छु, शिवजी को हुन् त? शिव वैदिक देवता हुन्। शिवको अर्थ कल्याण हो। विधिपूर्वक आराधना गर्दा उनी खुसी हुन्छन् र मनोकामना पूर्ण गरिदिन्छन् भन्ने विश्वास गरिन्छ। शिवको उपासना गर्ने परम्परा वैदिक कालदेखि नै चलेको मानिन्छ। वेदमा रुसको रूपमा शिवको उपासना गरिएको छ। शुक्ल यजुर्वेदको 16औं अध्यायमा रुसका विभिन्न वर्णन गरिएको छ। सुख प्रदान गर्ने, पाप नाश गर्ने, भक्तलाई कल्याण गर्ने रूपमा शिवको उपासना गरिएको छ। पौराणिक ग्रन्थहरूमा ब्रह्मालाई सृष्टि, विष्णुलाई रक्षा र शिवलाई संहारका देवता मानिएको छ। शिवलाई सम्पूर्ण देवताका पनि देवता अर्थात् देवाधिदेव महादेव भनिएको छ। शिवको अर्थ कल्याण भएकाले विधिपूर्वक आराधना गर्दा उनी खुसी हुन्छन् र मनोकामना पूर्ण गरिदिन्छन् भन्ने विश्वास गरिन्छ। वेदमा रुसको रूपमा शिवको उपासना गरिएको छ। शुक्ल यजुर्वेदमा सुख प्रदान गर्ने, पाप नाश गर्ने, भक्तलाई कल्याण गर्ने देवताको रूपमा शिवको उपासना गरिएको छ। साउनमा किन रुद्री लगाइन्छ त? नेपाली समाजमा साउन महिनामा रुद्री लगाउने चलन छ। रुद्री भनेको शतरुद्रीय वैदिक मन्त्र पाठ गरी शिवलिङ्गमा अभिषेक गर्नु हो। विशेष गरी साउनको सोमबार पारेर तथा त्यस दिन नजुरे साउनकै अन्य कुनै दिन ब्राह्मणहरूद्वारा रुद्राभिषेक गराइन्छ। रुद्रीमा वैदिक मन्त्रोच्चारण सहित जलधाराले शिवको अभिषेक गरिन्छ। धर्म, अर्थ, काम र मोक्ष यी चार कुराको इच्छा गर्नेहरूले रुद्री पाठद्वारा आशुतोष भगवान रुसलाई प्रसन्न पार्दछन्। रुद्री प्रसन्न हुनाले सम्पूर्ण इच्छा पूर्ण हुन्छ भन्ने विश्वास गरिन्छ। भिन्न भिन्न वस्तुले अभिषेक गरी रुद्री पाठ गर्नाले भिन्न भिन्न कामना पूर्ण हुन्छन् भन्ने विश्वास छ। साउन महिना नै शिवलाई बढी प्रिय लाग्नुको कारण के हो भने यो महिनामा अधिक वर्षा हुन्छ, जसले शिवको विस्तक्त तापयुक्त शरीरमा शीतलता प्रदान गर्छ। यो महिनामा प्रकृतिले नै रुद्राभिषेक गर्छ। शिव पुराण अनुसार शिव स्वयं जल हुन्। भगवान शिवले सनत कुमारहरूलाई साउन महिनाको महिमा बताउने क्रममा भनेका छन्, मेरा तीन आँखा मध्ये दाहिने आँखा सूर्य, बायाँ आँखा चन्द्रमा तथा बीचको आँखा अग्नि हुन्। हाम्रा महिनाहरूको नाम नक्षत्रका आधारमा राखिएको छ। श्रवण नक्षत्रको स्वामी चन्द्रमा हुन्। चन्द्रमा भगवान शिवको मस्तकमा शोभायमान छन्। जब सूर्य मिथुनबाट कर्कट राशिमा प्रवेश गरेर साउन महिना सुरु हुन्छ, तब सूर्य दक्षिणायन हुन्छन्। सूर्यको ताप कम तथा दिन छोटा हुन थाल्छन्। साथै सूर्यले ताप तथा चन्द्रमाले शीतलता प्रदान गर्छन्। यसकारण सूर्य कर्कट राशिमा आएपछि वर्षा हुन्छ र यसले शिवलाई प्रसन्न तुल्याउँछ। साउने सोमबारको गन्तव्य के हो त? साउने सोमबारका दिन देशभरिका शिवालयहरूमा भक्तजनहरूको भिड लाग्छ। काठमाडौँ वरपरका क्षेत्रमा श्रद्धालु साउन महिनाको सोमबारको प्रमुख गन्तव्य बन्ने गरेको छ पशुपतिनाथ क्षेत्र। पौराणिक ग्रन्थहरूमा पशुपतिनाथको ठूलो महिमा बताइएको छ। यसैगरी ललितपुरको कुम्भेश्वर, सन्तानेश्वर महादेव, खोटाङ हलेसी महादेव, काठमाडौँको कोटेश्वर, महोत्तरीको जलेश्वर, म्याग्दीको गलेश्वर, धरानको पिण्डेश्वर, काभ्रेको धनेश्वर, सिन्धुपाल्चोकको पाँचपोखरी, रसुवाको गोसाइकुण्ड, नुवाकोटको तुप्चेश्वर लगायतका शिवालयहरूमा साउने सोमबारका दिन विशेष घुइँचो हुन्छ। केही वर्ष यता बोलबम यात्रा पनि चल्ने गरेको छ। के हो त बोलबम? कुनै पवित्र नदीमा स्नान गरी शुद्ध भएर जल उठाई बोलबमको नारा लगाउँदै डाक बम र बोलबम बनेर पहेँलो वस्त्रधारी भक्तजनले खाली खुट्टा पैदल हिँडेर शिवालयमा जल अर्पण गर्ने कार्यलाई बोलबम भनिन्छ। साउन महिनाको हरेक सोमबारका दिन पशुपति क्षेत्र बराह क्षेत्रमा यस्तो मेला विशेष हुन्छ। पशुपतिमा सुन्दरी जलबाट तथा पिण्डेश्वर शिवालयमा धार्मिक तीर्थस्थल चतरा, कौशिकी तट, सप्तकोशी नदीबाट जल उठाएर ल्याई अर्पण गर्ने चलन छ। स्मरणीय के छ भने नेपालमा साउने सोमबार तथा बोलबम मनाउने चलन सुरु भएको धेरै भएको छैन। धन्यवाद।